दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा गर्नुभएको सम्बोधन सुनियो, त्यसपछि विभिन्न प्रकारका प्रतिक्रियाहरू आइरहेका छन्। उहाँले प्रष्ट रूपमा भन्नुभयो कि शासकीय स्वरूप परिवर्तनको अधिकार यो सरकारलाई छैन। यसको अर्थ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको जुन माग जेनजीहरूले गरेका हुन् त्यो चाहिँ हामी सक्दैनौँ है भनेर उहाँले भन्नुभयो। अब भनौँ न, मिश्रित निर्वाचन प्रणालीबाटै निर्वाचन हुने देखियो फागुन 21मा। तपाईँले कसरी लिनु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ, त्यसपछि अरू विषयमा म प्रवेश गर्छु।
हेर्नुहोस् रोहितजी, यो सरकार कसरी बन्यो? आन्दोलनको स्वरूप बनेको सरकार हो कि यसमा पनि दुई मत छ। सुशीलाजी प्राइम मिनिस्टर किन हुनुभयो, यो मन्त्रीमण्डल किन बन्यो, त्यो आन्दोलनको म्यान्डेट के थियो त? त्यसलाई नजरअन्दाज गरेर म आफ्नो तरिकाले बढ्छु भन्नुभन्दा पनि हामीले अलिकता इतिहास केलाउँ होला। हेर्नुहोस्, 7 सालमा क्रान्ति भयो, आन्दोलन भयो, हामीले राणा शासन फाल्यौँ, एक तन्त्रीय एक जहानीय शासन फाल्यौँ। त्यसपछि 15 सालमा पनि एक प्रकारको आन्दोलनै हो। हामीलाई बालिक मताधिकार र बहुदल स्थापना गर्नको लागि 15 सालको चुनाव पनि आन्दोलनै हो। त्यसबेला हामीले बहुदल व्यवस्था पायौँ। 17 सालमा राजा महेन्द्रले हामीलाई पञ्चायती एकतन्त्रीय शासन दिए, पञ्चायती व्यवस्था। 46 सालमा हामीले बहुदल फेरि पायौँ। 59 सालमा एकतन्त्रीय राजतन्त्र फेरि पायौँ। 62 सालमा हामीले गणतन्त्र पायौँ। यसपालि के पायौँ? यसपालि जुन व्यवस्थाको विरुद्धमा आन्दोलन गएको थियो त्यही व्यवस्थालाई झन बलियो रूपमा पायौँ। हिजो सुशीलाजीले जुन टोनमा बोल्नुभयो, उहाँको टोनमा र ओलीको टोनमा मैले केही फरक देखिनँ, केही फरक देखिनँ। एरोगेन्स र घमण्ड देखेँ मैले। उहाँले कसरी उहाँ प्राइम मिनिस्टर हुनुभयो त्यो चिज भुसुकै बिर्सिएर चाहिँ संविधानको संशोधन मात्रै होइन, कुनै पनि चेन्ज हुन सक्दैन भनेर जुन उनले ब्लन्टली भन्नुभयो, त्यसरी त ओलीले पनि भन्न सकेको थिएन। जब ओली र के अरे देउवाको गठबन्धन बन्यो त्यस बेला भन्न सकेका थिएन नि। त्यस बेलामा मुख्य बुँदा संविधान संशोधन भनेर लेखेको थियो। त्यसैले पनि मान्छेले एक वर्ष पर्खिए। तर त्यो नपाइसकेपछि त्यसको विरुद्धमा यो आन्दोलन हो नि। यो आन्दोलनले हामीले झन बलियो 12 बुँदे पायौँ। सायद यो हाम्रो एज ग्रुपको पनि खराबी होला। हामी जे आफ्नो माइन्डमा सेट भइसकेको छ त्यसैलाई नै सत्य मानेर अगाडि हिँड्छौँ। आज हामी युवा र अहिलेको परिस्थितिलाई सकार्न हामी तयार छैनौँ। त्यो ब्लन्डर यसपालि यी यङ जेनेरेसन जसले यो परिवर्तन ल्याएको थियो त्यो ब्लन्डर गरे भनेर मैले त्यही दिन भनेको थिएँ, तिमीहरूले आफ्नो एज ग्रुपबाट प्राइम मिनिस्टर छान्नु पर्थ्यो। आज हामीलाई जस्तो किसिमको जवाब सुशीलाजीले दिनुभयो त्यस्तो जवाब कुनै पनि पोलिटिसियनले दिँदैन।
यो संविधान संशोधन भनौँ, शासकीय स्वरूपको परिवर्तन यो सरकारको कार्यक्षेत्र होइन भनेर उहाँले प्रष्टसँग भन्नुभयो, होइन? भनेको यो सरकारले चाहने हो भनेदेखि शासकीय स्वरूपमा नै परिवर्तन गर्न सक्थ्यो भन्ने कुरा हो तपाईँको?
किन थिएन? किन थिएन त्यो चाहिँ भन्नुहोस् न, के को लागि बनेको हो यो? यो व्यवस्थालाई अगाडि बढाउनको लागि अगर त्यो आन्दोलन भएको हो भने यत्रो 74 जना, तपाईँ हेर्नुहोस् न, 46 सालमा यति मरेनन् नि, 46 सालमा यत्रो विध्वंस भएन नि, यो त राष्ट्रव्यापी विध्वंस थियो नि त। 62 सालमा यति मरेनन् नि र यत्रो विध्वंस भएन नि। के ओलीलाई हटाएर 84 सालको चुनावलाई 82 सालमा सार्नको लागि यत्रो विध्वंस गर्नु पर्थ्यो? त्यो त कङ्ग्रेसले बुद्धि पुऱ्याएको भए, यो सरकार छोडिदिएको भए त ओली त हटिहाल्थ्यो नि।
अहिले सरसर्ती हेर्दा चाहिँ यही चुनावका लागि मात्रै यो सरकार बनेको रहेछ भन्ने जस्तो देखियो भन्ने कुरा तपाईँको हो?
होइन, यो चुनाव मात्रै तिमीहरूको चाहिँ फेटमा, तिमीहरूको भाग्यमा यही लेखिएको छ, तिमीहरू नयाँ जेनेरेसनले हामी पुराना जेनेरेसनलाई ओभरटेक गर्न नखोज भनेर हिजो सुशीला कार्कीले भनेको हो र त्यसमा समर्थन गर्ने यी मन्त्रीहरू हुन् जो आफूलाई स्वनाम चाहिँ राष्ट्रिय विभूति सम्झिन्छन्। दुःखको कुरा यो हो।
हिजोको सम्बोधनमा तपाईँको अपेक्षा चाहिँ के थियो त?
मेरो अपेक्षा के थियो भन्नुहुन्छ भने कम्तीमा पनि राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्छ। राष्ट्रिय समस्या के हो हाम्रो? 75 लाख आम जनताको पैसा सहकारीको मार्फत त्यो व्यवस्थाले खाइदिएको थियो, 12 बुँदे व्यवस्थाले खाइदिएको थियो, दुध किसानको पैसा खाइदिएको थियो, उखु किसानको पैसा खाइदिएको थियो, मिटर ब्याजीहरूलाई न्याय दिन सकेको थिएन, निर्माण व्यवसायको पैसा खाइदिएको थियो। यो चिज मात्रै गरिदिएको भए यो दसैँको मुखमा आज जुन उहाँले शुभकामना दिनुभयो दसैँमा, तिमीहरू भोकै मर भनेको हो नि। त्यो पैसा नपाउँदाखेरि यसपालि कसले मासु किन्छ कसले मासु किन्दैन त्यो हेर्न सक्ने फुर्सद छ सुशीलाजीलाई? अर्को कुरा, यो आन्दोलनले तपाईलाई आमूल परिवर्तन, जुन चिज ती गनाएका नेताहरू शुद्धले एक्सेप्ट गरेको थियो, स्वीकार गरेको थियो कि हाम्रो संविधान, सोकल संविधानमा हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर नै त्यो के अरे यिनीहरूको 7 बुँदेमा 2 नम्बरमा त्यो लेखेको थियो कि थिएन? लेखेको मात्रै होइन रोहितजी, हाउसको रोस्टममा उभिएर प्रधानमन्त्रीले बोलेको थियो, त्यो त राष्ट्रले बोलेको हो नि। त्यति पनि हिम्मत उहाँले गर्न सक्नु भएन। एउटा कुरा म भनौँ, उहाँलाई ठिक छ, उहाँले आँट गर्नु भएन, किन गर्नु भएन त्यो पछि कुरा गरौँला, तर पर्सि 21 गतेको, फागुन 21 गतेको चुनावमा एउटा जनमत सङ्ग्रहको पनि ब्यालेट राखिदिएदेखि त्यसैबाट जनताको अभिमतले चाहिँ हामीले चाहिँ संविधान संशोधन गर्न पाउँथ्यौँ नि त। त्यसलाई त अनडेमोक्रेटिक भन्न सकिँदैन नि। अबको संविधान संशोधन चाहिँ अनडेमोक्रेटिक वेले हुनु पर्यो। ओलीले त 87मा हुन्छ भनेको थियो नि त, यो त 87मा पनि नहुने भयो। किन नहुने भयो भने फेरि कहिले दुई तिहाई हुँदैन, कहिले दुई तिहाई हुँदैन। संविधान संशोधनको बाटो सुशीलाजीले हिजो बन्द गरिदिनु भयो। हामीलाई यही कुहेको सडेको सहमतिको दस्तावेजले फेरि शासन गर्न थाले। म रातभरि यसबाट चिन्तित छु नि। मैले किन सुशीलाजीले यस्तो गर्नुभयो होला भनेर सोच्दाखेरि यो चाहिँ उहाँहरूको माइन्डसेट क्या, मधेसमा सठियाना भन्छन् क्या, 60 नागेपछि एकोहोरो हुन्छ अरे मान्छे, ऊ फ्लेक्सिबल हुँदैन, नयाँ चेन्जमा एडजस्ट गर्न सक्दैन। सायद यो सठियाकाहरूको यो जमघट हो।
सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको भावना मर्म बुझ्न सकेन तपाईँको ठाउँमै,
सँगै धोका दियो, धोका हो, बुझ्न नसकेको न बुझेर धोका दिएको,
धोका चाहिँ भयो, बुझेर बुझ पचाएर धोका भयो।
बुझ पचाएर भने जानी जानी धोका दिएको, जानी जानी धोका दिएको। कसको लागि धोका दिएको तपाईँले सोध्नुभयो भने त्यो बताइदिउँला।
ल भन्नुहोस् न, कसको लागि धोका दिएको त?
अहिले हेर्नुहोस्, अस्ति लद्दाखमा यस्तै जेनजीको नामबाट सोनाम वाङचुक भन्ने एउटा एनजिओ चलाएकोले त्यहाँ यस्तै आगजनी र 5 जनाको हत्या भयो त्यहाँ। त्यसलाई समर्थन गर्यो कसले? त्यहाँको कङ्ग्रेस आईको पार्षदले। यहाँ एउटा ठुलो षड्यन्त्र हाम्रो भू राजनीतिमा चलेको छ। त्यो के हो भनेदेखि मोदीको सरकारलाई जसरी पनि हटाउने, जसरी पनि हटाउने, by hook or by crook. त्यसमा अमेरिका, युरोपियन, कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन, मुस्लिम देश, कट्टर के अरे आतङ्कवादी मुस्लिम सङ्गठनहरू र क्रिस्चियन्सहरूको र डिप स्टेट। अब डिप स्टेट कस्तो हुन्छ त्यो चाहिँ म जान्दिनँ, तर डिप स्टेट पनि भन्छन्। यो सबै र भारतीय विपक्षी दलले नेपालबाट मोदीलाई कमजोर गराउने। यो मोदीकोलाई अगाडि मोदी छ, तर सनातनी सभ्यतालाई फेरि पुनर्जागरण भएको सनातनी सभ्यतालाई फेरि उठ्न नदिनको लागि एउटा ठुलो षड्यन्त्र हो। त्यसको घानमा नेपाल परेको छ। यहाँ अहिले स्टेबल सरकार, संविधान संशोधन गरेर बहुमतको सरकार आयो भने त्यो चिज सम्भव छैन। त्यस कारणले कहिले पनि बहुमत नआउने सरकारको परिकल्पना गरेर यो चुनाव हुँदैछ। उनीहरूले कल्पना गरेको चुनाव हुन्छ कि हुँदैन त्यो पछिको।
उनीहरू भने चाहिँ को भन्दैन त? सिधा भन्दैन न।
सिधा यो मन्त्रीमण्डल नै।
होइन,
तपाईँलाई थाहा छ, अघि अहिले पनि म भनिदिउँ, त्यो सोनाम वाङचुक जुन चाहिँ छ त्यसलाई एनजिओको आइएनजिओको फन्ड आउँछ। यहाँ अहिले हेर्नुहोस् न, कुनै फाउन्डेसन कुनै आइएनजिओसँग सम्बन्धित नभएका न मन्त्रीमण्डलमा छन् न यसका लिडरहरू छन्। अहिले उसलाई कस्टडीमा राखेर छानबिन हुँदैछ नि सोर्स। अहिले गर्नुपर्ने कुरा त यो थियो नि, यत्रो विध्वंस हुनको लागि फन्डिङ कसले गर्यो? बिना फन्ड त भएको छैन। त्यहाँ पानी खुवाउन मात्रै पनि लाखौँ रुपियाँ लागेको छ, त्यो त मान्नुहुन्छ तपाईँ? वाटर पानी, बोतलको पानी दिएको छ नि। र अहिलेका मन्त्रीहरू कुनै फाउन्डेसन, अझ यहाँ त नामै लिउँ न, बारबरा फाउन्डेसनको कुरा आइराखेको छ। तपाईँहरूको के अरे यो सञ्चार मन्त्री शुद्ध फाउन्डिङ मेम्बर अरे बारबरा उसको फाउन्डेसनको। भनेपछि नेपालीपन कहाँ छ? नेपालको लागि यसमा चिन्ता कहाँ छ? कुरा यहाँनिर छ नि त। अब यस्तो अस्थिर व्यवस्था, अस्थिर सरकार भएपछि भारत र चाइना दुईटालाई अस्थिर गराउनको लागि हामीसँग 1100 किलोमिटर हाम्रो बोर्डर छ। हामीले बङ्गलादेश जस्तो भारत क्रस गरेर नेपाल क्रस गरेर अनि चाइना पुग्नु पर्दैन नि। हामीले त आफ्नै जमिनको एक पाइला लाग्दाखेरि चाइना जान्छौँ, पुग्छौँ, एक पाइला दक्षिण राख्दाखेरि हामी भारत जान्छौँ। त्यो स्टेजको भएको हुनाले यहाँबाट भारतलाई त गर्नु छ, गर्नु छ, सनातनीलाई गर्नु छ, गर्नु छ र चाइनालाई पनि डिस्टेबलाइज गर्ने यो षड्यन्त्र हो। त्यसको मतियार यो सरकार हो।
भनिसकेपछि यहाँ टेकेर यता भारत र चीनलाई सताउन खोज्ने एउटा अन्तर्राष्ट्रिय शक्ति छ, त्यसको तपाईँले त्यो शब्द त प्रयोग गर्नुभएको छैन, तर मैले तपाईँको आशयलाई बुझेर मैले प्रयोग गरेँ कि यो सरकार त्यसैको एउटा गोटी बन्दैछ।
छ। गोटी होइन, यसको चाहिँ मेन ऊ नै हो के भन्छन् यसलाई, मेन प्लेयर नै यो भएको छ। यसमा
अरू कोहीद्वारा
त्यो त विदेशी, तर सुन्नुहोस् न, नेपाली हितमा यो सरकारै छैन, तपाईँ लेखेर राख्नुहोस् यो हगि। यसमा हामीसँग टाँसिएको बोर्डर खुल्ला भएको भारतका प्रतिपक्षी दलका, खास गरी राहुल गान्धीको, अहिले हेर्नुहोस् न भारतमा अर्को द्वन्द्व सुरु भइराखेको छ, I love Mohammad र I love Mahadev. यो सुन्नु भएको छ तपाईँले रोहितजी? भनेको मतलब हिन्दू मुसलमानको अब द्वन्द्व हुँदैछ। कहाँबाट चाहिँ त्यो द्वन्द्व कन्सन्ट्रेट हुँदैछ भन्नुहुन्छ भने हामीसँग करिब करिब 700-800 किलोमिटर जोडिएको बिहारबाट सुरु हुँदैछ। त्यहाँ नोभेम्बरमा चुनाव हुँदैछ। आज सेप्टेम्बरको लास्ट लास्ट हो, अब 4 दिनपछि सेप्टेम्बर सिद्धिन्छ, त्यसपछिको 30 दिनको अक्टोबर, 34 दिन, 15 दिनपछि त्यहाँ चुनाव हुँदैछ।
तपाईँलाई के लाग्छ यहाँ चाहिँ हुन्छ कि हुँदैन चुनाव?
ल कस्तो कुरा गर्नुहुन्छ, मेरो घरको छेउमा टाँसिएको घरमा आगो लाग्यो भने मेरो घरमा लाग्दैन भन्नु त त्योभन्दा बेकुफी के हुन्छ? एउटा कुरा त्यो। तर यो चिज तपाईँलाई मैले कति दिनदेखि भन्दैछु कि हामी एक्सट्रिमिस्टहरू, आतङ्कवादीहरूको बेस भइसक्यौँ। हामी कहाँमा रिक्रुटिङ पपुलेसन छ 5 लाख यहाँ बङ्गलादेशी र रोहिङ्ग्या छन् त्यो बोर्डरमा। काठमाडौँभित्र त कति आएका छन् थाहा छैन, तर 99% बोर्डरमा छन्। तिनीहरू यसपालि क्रस गर्छन् नि पारिपट्टि यो बिहारको चुनावमा, त्यहाँबाट लखटिएको यहाँ आउँछन् नि त। त्यस बेलामा यो सरकार कसको अन्डरमा हुन्छ? सुशीला कार्कीको अन्डरमा हुन्छ, हामी नेपालीको अन्डरमा हुन्छ, हाम्रो यो यङ जेनेरेसनको अन्डरमा हुन्छ। यो नेपाल सिद्ध्याउने एउटा ठुलो षड्यन्त्र हो। किन म भन्दैछु भने अहिलेको यो आन्दोलन गर्ने त यङ जेनेरेसन हो नि त। त्यो जेनेरेसनलाई नै नेपालबाट आउट गरिदिइसकेपछि नेक्स्ट जेनेरेसनै छैन नेपालको तपाईँसँग। त्यस बेला नेपाल के हुन्छ तपाईँ जस्तो सिनियर मिडिया पर्सनले अन्दाज गर्न सक्नुहुन्छ होला। तपाईँ त आफै पनि आफ्नो विचार प्रकट गर्नुहुन्छ। यसलाई तपाईँले सिरियसली एनालाइज गरेर गरिदिनुहोस्, नभए नेपाल सिद्धिन्छ।
तपाईँलाई एकदमै डरलाग्दो त्यो सम्भावनाका विषयमा कुरा गर्नुभयो होइन? तपाईँले यो कुरा गरिरहँदा नि जस्तो विघटित प्रतिनिधि सभाका ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यिनको नेतृत्व, यिनका वरिपरि रहेकाहरू एकदमै बिग्रिए होइन, यिनीहरूले चाहिँ देश डुबाए भनेर जो भनिन्थ्यो अहिले पनि भनिन्छ होइन। अब त बिस्तारै बिस्तारै फेरि यो कुरा गर्दै गर्दाखेरि ओहो ती पो ठिक रहेछन् कि भन्ने खालको पनि मान्छेहरूमा जागृत हुन्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो पनि एउटा गेम प्लान हो नि त। त्यो चिज त सुशीलाजीले भनिदिनु हो नि। गर्नु जे गर्नु छ, चेन्ज गर्नु छ, यसमा परिवर्तन ल्याउनु छ, यसैलाई सुदृढ गर्नु छ भने पुरानै दलले हो भनेर त उहाँले त दलहरूलाई त आह्वान गरिसक्नुभयो नि। तपाईँ एउटा कुरा भन्नुहोस्, यो दुईटा चिज, यो जुन आर्थिक रिलिफ र यो चाहिँ एउटा ब्यालेट सँगसँगै राख्ने भनेर त्यो भनेको भए उहाँको अहिलेको मन्त्रीमण्डलको स्ट्रक्चरमा कुनै फेर पर्थ्यो? कसलाई चाहिँ त्यसको असर पर्थ्यो भने जुन शक्तिले उहाँले त्यहाँ राखेको छ, जुन शक्तिले उहाँलाई कब्जा गरेको छ। तपाईँले एउटा चिज याद गर्नु हो कि गर्नु भएन, 46 सालको आन्दोलनमा तपाईँलाई लिडरसिपको तुरन्तै निर्णय भयो नि त। 7 सालमा लिडरसिपको तुरन्तै निर्णय भयो नि त। राजा त्रिभुवनलाई हेड अफ the state मानियो। 46 सालमा बौद्धलाई सरकार सुम्पियो वीरेन्द्रले।
कहीँ 24 घन्टाको पनि पर्खाइ थियो त? थिएन नि। 62 सालमा जब निर्णय भयो, लिडरसिप तुरन्तै आयो नि त, गिर्जाबाबु आउनुभयो नि। यसमा किन 3 दिन लाग्यो? किन 3 दिन लाग्यो? किन भन्नुहुन्छ भने जुन जुन एनजिओ र फरेन फन्डेड जुन जुन नेताहरू थिए, अब नामै लिउँ न, बालेनकै लिउँ कुरा, बालेनलाई नै सबैले भन्दै थिए नेक्स्ट प्राइम मिनिस्टर उनी हुन्, उनी हुन् भनिराखेको थियो। बालेनकै मन्त्रीमण्डल हो भनेर भनिराखेका थिए। बालेनले नै प्राइम मिनिस्टर रोजेको भनेर भन्छन्। अघि अगर त्यो हो भने बालेनले यो व्यवस्था चलाउनको लागि के आधार मानेछ? उनले त जुन शक्तिले यो पल्टाएको थियो, परिवर्तन ल्याएको थियो, त्यसलाई टोटली साइडलाइन गरेर एउटा अर्को एनजिओ चलाउने व्यक्तिलाई अगाडि सारिदिए। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन? जतिजनाको नाम आउँछ यहाँ, जतिजनाको नाम आउँछ लिडरसिपमा है, तिनीहरू उग्र स्वभावका छन्। चाहे बालेन होस्, चाहे हर्क होस्, चाहे रवि लामिछाने होस्, यस्ता यस्ता मान्छेलाई प्रोजेक्ट गरिएको छ। अब बिस्तारी बिस्तारी अहिलेको त 21st सेन्चुरीको टेक्नोलोजी हो, सबै चिज अहिले लुकाएर लुकिँदैन, त्यो चिज बिस्तारी बिस्तारी खोलिँदैछ। किनभने यो डिजिटल वर्ल्डमा तपाईँको फुटप्रिन्ट छोडेर मात्रै यहाँ अगाडि बढ्छ क्या, भिजिबल छ त्यो खोज्न चाह्यो भने। तपाईँ एउटा कुरा भन्नुहोस्, देशमा कसैले शासन गर्नुपर्छ भने त्यसको ग्रास रुटमा त्यसको जरा गाडिएको छैन, त्यसले देशको समस्या चिनेको छैन, देशको जनताको आवश्यकता बुझेको छैन भनेदेखि त्यसले कस्तो किसिमको शासन गर्छ भन्ने कुरा त तपाईँले काठमाडौँ महानगरपालिका हेर्नुहोस्, धरानको उपमहानगरपालिका हेर्नुहोस्, कुनै चिज सिस्टमेटिक छ? कुनै चिज ग्रास रुटसम्म छ? तपाईँहरू जस्ता मिडिया पर्सन र हामी जस्ता बेकुफहरूले यिनीहरूको गुणगान गाइदिएको हुनाले यिनीहरू पपुलर भएको, यिनीहरू मिडियाले क्रिएट गरेको स्याटनहरू हुन्। लुसिफर भन्छन् क्या, इभललाई लुसिफर भन्छ। अहिले तपाईँ एउटा कुरा भन्नुहोस्, इन्जिनियर हो नि त बालेन त, हो कि होइन? ऊ त 21st सेन्चुरीको टेक्नोलोजीमा हुर्किएको मान्छे हो नि त। काठमाडौँ महानगरको मेन समस्या के हो? 3.5 वर्ष त भइसक्यो उनी यहाँको चाहिँ मेयर भएको, अहिलेसम्म सिसडोलको ठाउँ सार्नु बाहेक फोहोरको व्यवस्थापन कहीँ भएको छ? अहिलेको 21औँ सदीको चाहिँ टेक्नोलोजीले हामीलाई प्योर ड्रिङ्किङ वाटर एभाइलेबल छ। हाम्रो यो जुन ढल निकास छ जहाँ हामी आफ्नो टोयलेटका सबै चिज चाहिँ फाल्छौँ, त्यसको इन्तजाम छ। अझ पनि 3.5 वर्ष 21औँ सदीको काठमाडौँ नेपाल लिड गर्छु भन्ने, प्राइम मिनिस्टर हुन्छु भन्ने मान्छेले आज त्यो टुकुचाको पुल, के अरे धोबी खोलाको पुल, बागमती, विष्णुमती जाँदाखेरि तपाईँ नाक नछोपिकन हिँड्न सक्नुहुन्छ? त्यसको त थियो होला नि त्यो 21st सेन्चुरीमा चाहिँ टेक्नोलोजी। के लन्डन यस्तै छ, के अरे टोकियो यस्तै छ, न्युयोर्क यस्तै छ, ऊ त घुमेर आएको छ नि। अनि त्यो टेक्नोलोजीले किन हामीले चाहिँ अगाडि बढ्न सक्दैनौँ? जसले एउटा महानगरपालिकालाई व्यवस्थित गर्न सकेन, 21st सेन्चुरीमा लान सकेन, त्यस्ता मान्छेले अब नेपाललाई चाहिँ लिड गरेर हामीलाई चाहिँ समृद्ध बनाउँछ, सुखी बनाउँछ, हामी कहाँमा स्थिरता ल्याउँछ भनेर आज सबैभन्दा ठुलो फेल को भएको छ भने बालेन शाह जस्ता, रवि लामिछाने जस्ता यी बेसलेस मान्छेहरू। एउटा प्लान्ट हुन्छ क्या पानीमा, त्यो पानीमै जरा हुन्छ, त्यसको भुइँमा जरा हुँदैन। त्यस्ता प्लान्ट हुन् यिनीहरू सोसाइटीको। आज त्यसले धोका दिएको छ। अहिले एउटा जेनेरेसनलाई सिद्ध्याउनको लागि योभन्दा 1-10 वर्ष जेठा जेनेरेसनले सिद्ध्याउँदैछ। कसको मद्दतले भने हामी जस्ता दिमाग सडिसकेका बुढापाकालाई अगाडि सारेर आफ्नो नेक्स्ट जेनेरेसनलाई सिद्ध्याउँदैछ। यसमा नेपालको अस्तित्वको कुरा छ। हाम्रो सभ्यता, आस्था र संस्कृतिमा सबैभन्दा ठुलो प्रहार यही यङ जेनेरेसनबाट गराइएको छ। आज हामी बाउआमाको जुन एउटा कर्सी हो, जुन इज्जत हो, त्यो गर्न छोडिसकेका छौँ। आजभन्दा 20 वर्ष पहिलेको दसैँ हेर्नुहोस्, आजको दसैँ हेर्नुहोस्, यङ जेनेरेसनमा त्यो उत्साह, त्यो मेलमिलाप, त्यो फ्यामिलीको टुगेदरनेस, एक ठाउँमा जम्मा हुने त्यो उत्साह भेट्नुहुन्छ तपाईँ? आज बाउ आमालाई त केही जान्दैनस् भनेर हीन बोध गरेर चाहिँ यिनीहरू नै हाम्रो चाहिँ डाउनफलको चाहिँ ऊ हो भनेर चाहिँ अमेरिका जाने, के अरे अस्ट्रेलिया गएर अनि नेपाल चाहिँ बनेन भनेर कराउन मिल्छ? तपाईँलाई देश छोडेर जानु कसले भन्यो? यहीँ बसेर बनाउनु पर्दैन। पृथ्वीनारायण शाहले अमेरिकामा गएर राज गरेर नेपाल बनाएको हो। राजा महेन्द्रले नेपाल बसेर गरेको। बीपी त प्रवासमा बसेर पनि आउनु पर्दो रहेछ नि, लास्टमा त बुद्धि त सबैको फुट्दो रहेछ नि। हाम्रा त यहाँ बसेर उनीहरूको तन र मन, तन यहाँ छ, मन र धन चाहिँ बाहिर छ, छोराछोरी बाहिर छन्, सम्पत्ति बाहिर छ, यहाँ को छ त भनेदेखि बाउ चाहिँ बसेको छ, भोलिपल्ट चाहिँ यहाँबाट उडेर त्यहाँ आफ्नो बन्दोबस्त गरेको छ। आज 21औँ सदीमा त्यो चिज कन्ट्रोल गर्ने टेक्नोलोजी छ, त्यस कारणले यिनीहरू डराएका छन्। त्यो चिजलाई हामीले पक्रेर आजको यङ जेनेरेसनलाई सबैभन्दा आवश्यकता के छ भने एउटा गाइड चाहिएको छ। हामीलाई लिडर, यिनीहरूलाई लिडर चाहिएको छैन। जुन चिज सुशीलाको नामबाट दिए, उसलाई त लिडर बनाइदियो नि त, उनले त गाइड बन्नुपर्ने थियो। दुईटा यङ जेनेरेसनलाई अगाडि सारेर आफ्नो अनुभव, विवेक र धैर्यताको प्रयोग गरेर यिनीहरूको जोसलाई सही बाटोमा लगाउन पर्ने पो थियो त। अहिले म प्राइम मिनिस्टर भएर हुन्छ? मैले त तपाईँहरू जस्तो यङ जेनेरेसनलाई अगाडि सारेर मैले गाइड पो गरिदिने त। हाम्रो देशलाई एक ढिक्का राख्ने आधार के हो? त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृति। त्यसैमा अहिले भारतमा प्रहार भइराखेको छ। आज त्यसैको पुनरुत्थानले भारत तेस्रो शक्ति हुँदैछ दुनियाँमा। आज भारतसँग सबैले रिस्पेक्टफुली कुरा गर्दैछ। भारतलाई कमजोर बनाउनको लागि हामी जस्ता भुइँकुच्चालाई, जोकरहरूलाई चाहिँ युज गर्दैछ। ठ्याक्कै मलाई सोध्नुहुन्छ भने जेलेन्स्की र अहिलेको सुशीला कार्कीमा म केही फरक देख्दिनँ। जेलेन्स्कीले युक्रेन सिद्ध्याए, यो सुशीलाले र बालेनले नेपाल सिद्ध्याइदिए।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। तपाईँसँग अर्को एपिसोडमा अब के हुन्छ भन्ने विषय, विशेष गरी जो पुराना भनिएका राजनैतिक दलहरूको भविष्य लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।